म त काम, मेरो भ्लग हो, भ्लग। अँ अँ अलि ठुलो सरले त बोल्नु। कति चिसो नि।
हेर्ने मान्छे त यहाँ आउनु पर्ने, बोला चाहिँ छ कि छैन हो।
होइन भन न,
काम गर्न होइन, भाँडा माझ्ने मान्छे बोलाउनु है, हाम्रोमा त बोलाएको
बोलाउनु है। आफैपट्टि धुवा पऱ्यो, यता मासतिर चाहिँ बस्नु भएको भए हुन्थ्यो नि।
धेरैतिर फेरि
पकाउँछु भनिदिनु। कहाँनिर भनेको बोल्नु, कहाँ बुक गरे?
सम्झनामा।
सम्झनामा? ए राम्रो।
सम्झना भन्यो।
घर आइपुगिसक्यो भनेदेखि बहिनी चाहिँ कता
बहिनी त बजार बासै
हो र? केलाई?
खै उनीहरूको के के हो पनि।
मेरो पैसा जानु भनेको तपाईँको छोराको जानु जस्तै हो।
जाने कि छिन् कुरा। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. New day new भ्लगको साथमा फेरि पनि म एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेकी छु भनेदेखि आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दैछु। साथीहरू आजको दिनको भिडियोको सुरुवात पनि म गर्दैछु भनेदेखि अब चाहिँ म जाँदैछु साथीहरू, म माइती नजिकै छ, त्यही भएर जाने आउने क्रम चलिरहन्छ होइन साथीहरू। अनि त्यही भएर अङ्कलले चाहिँ हामीलाई हिजै बोलाउनु भएको थियो बिहानदेखि आउनु भनेर, तर 9-10 बजेतिरै आओ है भन्नुभएको थियो भनेदेखि हाम्रो किनमेल सकेको थिएन। अनि यताउता गर्दा ओर्दा टाइम चाहिँ अहिले चाहिँ केही नभए नि 2 2:30 हुन लागिसकेको छ भने हामी चाहिँ यतिखेर जान लागिरहेछौँ। अनि त्यही पनि बाबा चाहिँ एकछिन नभ्याउने भएर फेरि पनि म मात्रै जाँदैछु सानो छोरालाई लिएर भनेदेखि दिनभरि बस्छु अनि फेरि बेलुका आउँछु। सो साथीहरू के हुन्छ कसो हुन्छ भिडियो कस्तो रहन्छ, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला भन्दै भिडियोको सुरुवात गरेको छु है त। ल अब चाहिँ हामी आइसकेको छौँ भने देख्न सक्नुहुन्छ गाउँघर रमाइलो भनेदेखि बेघरमा नजिकै। ल हाम्रो बेघरमा तयारी चल्दैछ।
छैन के छैन केमा दिनु त। यो राम्रो हो, पैसा लग्नु।
हाम्रो दुलही नानीको भाउजू हुनुहुन्छ अनि मम्मी, यता आन्टी माइजूहरू।
यता कसलाई देखाएको?
ए देखाएको नि, अब सबैलाई देखाइदिनु नि।
हेर्ने मान्छे त यहाँ आउनु पर्ने, बोला चाहिँ छ कि छैन हो।
कस्तो है बोलाउने।
यो बिहेमा त कति छुट्ने कति छुट्ने भन्ने।
छुट्टिने नि मान्छे कता कता गर्दा गर्दै बिर्सिने।
त्यही त साँझ ऊ बहिनी चाहिँ कता
बहिनी त बजार बासै छ घरमा।
हो र? केलाई?
खै उनीहरूको के के हो पनि हेर त नानी कतिको हुन्छ।
ए अलि तातो भयो होला। ल भनेदेखि बाहिरतिरको माहौल चाहिँ यस्तो छ। हाम्रो आन्टी यहाँ भान्से बस्नु भएको छ। हेलो भनिदिनु आन्टी, म मिठो पकाउँछु भनिदिनु। कहाँनिर भनेको बोल्नु, कहाँ बुक गरे?
सम्झनामा।
सम्झनामा? ए राम्रो गर्छ।
सम्झना भन्यो।
ए सम्झना भनेको त्यो पूजाले राम्रो गर्थ्यो त मेकअप त, त्यो बुनेलाई गरिदिने पूजाले पनि राम्रो गर्छ है।
कस्तो गरेर सम्झना? कि जमुनाले?
जमुनाको त अस्मिता दिदीलाई हेरेरै चित्त बुझ्यो।
अनि त्यो हाम्रो भित्र पालो छ नि, त्यसले राम्रो गर्छ।
हो त टल्काइदिएको है अस्मितालाई त धेरै होइन। अन्त पूजा
म आफै हेरी हेरी भने नि यो नलगाइदिनु भने अब अति लगाइदिनु सट्ट पुसेर नि सम्झनाले भनेको
हो त
कति कति रे?
त्यस्तै अलिअलि।
त्यस्तै अलिअलि।
ठिक ठिक। फर्स्ट टाइम बिहे गर्न लाग्यो दिदी भन्छु कि।
दोस्रोचोटि होइन र हाम्रो सिमनले भन्दै क्या, ए खुसी पनि सिमनले भन्दै त्यसलाई दुःख लाग्यो, दिशामा भेटेर चाउमिन के के खायो अरे।
आयो
अनि त्यहाँदेखि मलाई कस्तो रमाइलो पनि लागेछ नरमाइलो पनि लागेछ भने क्या। अनि किन बाबु भनेको, अब दिदी सधैँ हामीसँग हुनुहुँदैन, दिदी गइहाल्नुहुन्छ, त्यही भएर कस्तो भन्छ।
नभन्नु न फेरि तपाईँ पनि।
यस्तो के भाइहरूको माया। अस्मिता दिदी चाहिँ आउनुभएछ जे भए पनि भन्छ। उसलाई चाहिँ सधैँ यहीँ बस्नु लागेको छ क्या।
हाम्रो संस्कार फेरि कति दुखी हुनु भएको छ हाम्रो प्रवीणा दिदी भन्ने कि हिजो यिनले बाई गरिछिन्, मैले देखेको थिइनँ, अनि तपाईँले बाई नफर्काएको भनेर खुइलेको होइन।
थियो। अनि नानी यो अहिले त ठिकै छ कि, अब यहाँ त केही गर्नै परेन, अनि भोलि उहाँ गएर चाहिँ के गर्ने?
उहाँ नि यसरी भन्नु म त नगाले
म त काम गर्न आएको होइन भन न,
काम गर्न होइन, भाँडा माझ्ने मान्छे बोलाउनु है, हाम्रोमा त बोलाएको
बोलाउनु है। आयो त्यही भन्छ।
भन्नु।
हो भएर होइन, यस्तो गर्ने क्या, यस्तो पनि होइन कि यस्तो गर्ने कि यस्तो
अनि सुन न, यति हजारको मेकअप हो, यति हजारको नङ हो, बर्बाद गर्नु भएन।
यस्तो गर्ने, यसो गरेपछि त
मेरो पैसा जानु भनेको तपाईँको छोराको जानु जस्तै हो।
जाने कि छिन् कुरा कुरा त जाने कि रहेछ नि त। यस्तै हो, अब भाउजू लिन जाने बेला रमाई रमाई गयो।
भाउजू रमाइ रमाइ गयो, जानै पाइएन नि भाउजूको बिहामा त है।
अब हो त नि, लकडाउनको बेलामा।
को भाउजू?
तिम्रो भाउजू,
ए हाम्रो भाउजू निशा।
जय मसी दिदी, जय
हाम्रो सबैको भाउजू। जय मसी आन्टी।
जय मसी।
मसी छोरा छोरी। मम्मी गएछ।
यिनीहरू फेरि सर्टकट हुन्छ, यस्तो हो नि फेरि
अँ मम्मी भोलि बिहेमा जान उहाँ घाँस झार्नु छ अरे।
छोटो मिठो जयमसी हुन्छ।
बस।
आऊ बस।
खोइ बहिनी?
बस बस नानी बस।
भाइ त्यत्रो भइसक्यो, सबै ठुल्ठुलो।
ठुल्ठुलो भएछ।
ल यता चाहिँ हाम्रो दादा आफै मास्टर सेफ बनिरहनु भएको छ। हेलो हेलो दादा, हेलो हेलो मास्टर सेफ दादा।
को हो? को हो मान्छे? ए
मेरो भ्लग हो, भ्लग।
हाई, म टमाटर काट्दैछु, मासु भुट्दैछु।
अलि ठुलो सरले त बोल्नु, काम धेरै भयो आगै बलेन छ त नि।
मामालाई फुक्न लाग्यो, मामाले के फुक्न आएको?
अर्को त्यो फुक्ने ढुङ्ग्रो चाहिँ भएको भए हुन्थ्यो।
झन्नी बन्द भयो जस्तो लाग्यो। अहिले दाउरा नि मिलाउनु पर्छ मामा यसरी।
आफैपट्टि धुवा पऱ्यो, यता मासतिर चाहिँ बस्नु भएको भए हुन्थ्यो नि।
मामा त्यो दाउरा हाल्नु त। हेत्त मामालाई
बले खा अहिले त, अघि हम्केर धुवा आयो कि।
के पिरो, अहिले पनि अलिक पिरो पिरो बनाएन।
अँ अघि त अलिक निकै पिरो थियो। आफै जानुभएको?
पिरो चाहिँ नबना होला।
अहिले कसले पकायो पिरो थियो, अब मलाई भन्नु।
कविता आन्टीले पिरो पिरो पारेछन्, कतिजना पिरो नखाने हुनु
अँ
धेरै पिरो फेरि कति।
ठुलो भयो नि यादै छ।
अँ कति चिसो नि है सानो, कति चिसो नि भन्छौ त। अब चाहिँ म घर आइपुगिसकेँ भनेदेखि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै, सो साथीहरू भोलि पनि एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आउनेछु भन्दै, यता हेर न सानो भन्दै, सो साथीहरू आजको लागि bye bye, see you, good night.